जय मसीह। आज हामी चाहिँ वचन लिएर आएका छौँ। तपाईँ पनि बुझ्नुहुनेछ, हामी पनि बुझ्नेछौँ अनि सुन्ने बुझ्ने हामी गर्दैछौँ। अनि तपाईँहरूलाई जय मसीह छ।
येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला अनि आनन्दितै हुनुहुन्छ होला, शान्तिमा हुनुहुन्छ होला। आज यो दिनमा अनि तपाईँहरूको माझमा हामी केही कुराहरू सिक्नेछौँ परमेश्वरको वचनबाट। आज हामी परमेश्वरको प्रेमको बारेमा, परमेश्वरले मानिस जातिलाई गर्नुभएको उद्धारको बारेमा, साथै परमेश्वरले अनि दयाले भरिने कुराहरूमा अनि नम्रहरूको लागि चाहिँ परमेश्वरले के भन्नुहुन्छ, चेलाहरूलाई चाहिँ परमेश्वरले येशूले चाहिँ डाँडाको उपदेशमा आजको हाम्रो वचनको शीर्षक रहेको छ मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा। अनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको कुराहरू छ अनि हामी सबैको लागि पनि उहाँले चाहिँ भन्नुभएको कुराहरू छ। जुन उपदेशमा चाहिँ येशू ख्रीष्टले हैन आत्मामा दिनुहुने कुराहरूको बारेमा वचन प्रचार गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ धेरै मानिसहरू थिए। अनि मत्ती 5 अध्यायको 5 पदमा डाँडाको उपदेश भन्ने शीर्षकमा छ। आज हामी परमेश्वरको वचनबाट चाहिँ हामी हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ, हाम्रो जीवन अथवा हाम्रो मन चाहिँ कस्तो हुनुपर्छ, हामी कस्तो स्वभावको हुनुपर्छ भन्ने कुराहरू, कस्तो चाहिँ जीवन हामीले जिउनुपर्छ भन्ने कुराहरूमा हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। अनि तपाईँहरूलाई पनि यो आशिष आज मिल्नेछ। अनि यदि तपाईँ त्यो अनुसारको जीवन जिउनुभयो भने मलाई अनि हामी सबैजनालाई चाहिँ परमेश्वरले येशूले चाहिँ उहाँले भन्नुभएको उपदेश अनुसारको जीवन हामीले जियौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा फल फल्नेछ। तपाईँहरू सबैजना फल फलाउन तयार हुनुहुन्छ अनि मानिसहरूलाई पनि भन्न तयार हुनुहुन्छ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सेवा र सङ्गतिलाई अघि बढाउनेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ अब्राहम अनि इसहाक अनि याकूब, मोशा, कालेब अनि साउल अनि दाउद अनि सोलोमन, सारा स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। तपाईँ इजरायलीहरूका मालिक हुनुहुन्छ, यहुदीहरूका मालिक, सारा संसार अनि पृथ्वीको मालिक हुनुहुन्छ प्रभु। अनि इजरायलमा मात्रै नभएर, यरूशलेममा मात्रै नभएर, सामरियादेखि पृथ्वीको पल्लो छेउदेखि अन्तिम छेउसम्म तपाईँको दासहरूले गरेको प्रचारहरूद्वारा आज तपाईँको सुसमाचार नेपाल देशमा नि आइपुगेको छ। अनि यस नेपाल देशमा प्रभु धेरै मानिसहरूले तपाईँलाई साँचो कुरालाई चिन्नुपर्नेछ। यसैको लागि तपाईँले गवाईको रूपमा तपाईँको दासहरूलाई चलाउँदै हुनुहुन्छ प्रभु। धन्यवाद भन्न चाहन्छौँ। आजको यस वचनको भागलाई हामी तपाईँको हातमा समर्पण गर्न चाहन्छौँ। विशेष गरी प्रभु, म त केही पनि जान्दिनँ, तपाईँको वचन पढ्न प्रभु अनि भन्न प्रभु मलाई केही आउँदैन। स्वयं प्रभु तपाईँको आत्माको अगुवाईमा प्रभु के भन्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, तपाईँ बोल्नुहोस् र हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, शान्तिको राजकुमार, यहाँ हामी छौँ। अनि मेरो साथमा छोरी हुनुहुन्छ। अनि हामी बाउ छोरी भइकन तपाईँको वचनबाट हामी सिक्नेछौँ। अनि अरूलाई पनि आज यो सन्देश, परमेश्वरको वचनको सन्देश चाहिँ हामी यो बाँड्नेछौँ प्रभु। तपाईँको महिमा भएको छ। धन्यवाद चढाउँछौँ येशू प्रभु नाममा, आमेन। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला। आज हामीले परमेश्वरको वचनबाट कुरा हामी सिक्नेछौँ है। अनि प्रियहरू, आजभन्दा 2000 वर्ष अगाडि, 2022 वर्ष अगाडि येशू ख्रीष्ट इजरायलको यहुदाको बेथलेहेम भन्ने ठाउँमा गाईको गोठमा येशू ख्रीष्टको जन्म भएको छ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा उहाँको चेलाहरू थियो, जतिजना चेलाहरूलाई चाहिँ उहाँले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नको लागि पृथ्वीमा आउनुभयो मानिस भएर। अनि हाम्रो पापको लागि चाहिँ उहाँ चाहिँ बलिदान हुनको लागि यस संसारमा आउनुभएको थियो। अनि येशू ख्रीष्टले करिब 33 महिनासम्म चाहिँ उहाँको सेवाकाई चाहिँ सुरु गर्नुभयो। अनि उहाँले जब पृथ्वीमा सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्यको सुसमाचार उहाँले प्रचार गर्नुभयो। अनि ती उहाँको चेलाहरू उहाँले नियुक्त गर्नुभयो। ती 12 चेलाहरू थिए। अनि ती 12 चेलाहरूबाट चाहिँ आज अनि पृथ्वीको पल्लो छेउसम्म, अनि सामरियादेखि अनि यहुदियादेखि सामरियासम्म, पृथ्वीको अन्तिम छेउसम्म उहाँको सुसमाचारको प्रचार फैलिएको छ। अनि यो हाम्रो नेपाल देशमा पनि आइपुगेको छ। तपाईँहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, तर यो वचन नेपाल देशको लागि मात्रै होइन, यो जति पनि मानव जातिहरू चाहिँ परमेश्वरले बनाउनु भएको छ सबैको लागि चाहिँ परमेश्वरको वचन हो। वचन सुन्न तपाईँहरू तयार हुनुहुन्छ। अनि डाँडाको उपदेशमा मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी आज सुन्नेछौँ। अनि हाम्रो छोरीले मत्ती 5 अध्यायको 5 पदलाई पढेर सुनाउनेछ।
धन्य नम्रहरु, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
आमेन।
आमेन।
अनि येशू ख्रीष्टले भन्नुभयो है, उहाँ चाहिँ डाँडामा उक्लेर डाँडाको उपदेशमा चाहिँ के हो त? धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
नम्रहरूलाई चाहिँ येशू ख्रीष्टले यो कुराहरू भन्नुभएको छ। नम्रहरू। प्रियहरू, आज तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ अब सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा, तपाईँको जीवन र मेरो जीवनको लागि अति नै आवश्यकता कुरा चाहिँ के हो त? हामी जबसम्म चाहिँ नम्र बन्न सक्दैनौँ तबसम्म हामी परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्दैनौँ। प्रियहरू, अनि नम्रहरू, धन्य नम्रहरू, फेरि यो शिक्षा संसारको शिक्षाभन्दा उल्टो छ। नम्रहरू अनि सांसारिक मानिसले येशूको शिक्षाहरू बुझ्न सक्दैनन्, सांसारिक मानिसहरूले क्रिस्चियनहरूलाई बुझ्न सक्दैनन्। प्रियहरू, हाम्रो निमित्त नियम र विचारहरू संसारको नियम र विचारभन्दा बिल्कुल फरक हुन्छ। ख्रीष्टका मानिसहरूसँग सांसारिक मानिसहरू आत्मिक र मनका गहिरा कुरामा मिल्न सक्दैनन्। प्रियहरू, पहिलो आशीर्वाद अर्थात् आत्मामा दीन हुनु भन्नुको अर्थ परमेश्वरको अगाडि नम्र हुनु भनेको। प्रियहरू, नम्र हुनु भन्नुको अर्थ परमेश्वरको अगाडि नम्र हुनु, यो त्यही हो आशीर्वाद। अर्थात् नम्र हुनु भनेको अर्थ अरू मानिसहरूको अगाडि नम्र हुनु भनेको जस्तो यस्तो हुन झन् सजिलो छ। जब परमेश्वरले हामीलाई पापी भन्नुहुन्छ तब हामी त्यो कुरा ग्रहण गर्न सक्छौँ होला, तर यदि हाम्रो छिमेकीले हामीलाई पापी भन्छ भने त्यो चाहिँ ग्रहण गर्न झन् सजिलो छ। प्रियहरू, येशूले हाम्रा लागि नम्रको एउटा सांसारिक मानिसहरू तिनै हुन् जो आत्मिक कुरा खोज्दैनन्, जो परमेश्वरलाई भन्दा संसारलाई र संसारका चिजलाई बढ्ता माया गर्छन्। असल नमुना राख्नुभयो। उहाँले भन्नुभयो, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। मत्ती 11 अध्यायको 29 पदमा यस्तो नमुना कुनै वास्तविक ग्रहण गुण होइन, त्यो चाहिँ एउटा आत्मिक गुण हो। त्यो गुण पवित्र आत्माबाट मात्र आउँछ। त्यो चाहिँ पवित्र आत्माको एउटा फल हो। आमेन। पढेर सुनाऊ त।
मत्ती।
मत्ती 11 अध्यायको 29 पदलाई हाम्रो छोरीले पढाएर सुनाउनेछन्, सुन्नु तपाईँहरू।
मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
आमेन।
आमेन।
मसँग सिक्ने कुराहरू कसरी नम्र बन्न सकिन्छ, हाम्रो येशू ख्रीष्टको जीवन कस्तो थियो, उहाँ चाहिँ कस्तो नम्र हुनुहुन्थ्यो, यो कुराहरूलाई चाहिँ हामीले उहाँको जीवनलाई हेरेर, उहाँको आज्ञालाई पालना गरेर चाहिँ हामी नम्र स्वभाव चाहिँ हामीले गर्न सक्छौँ। गलाती 5 अध्यायको 23 पदमा पवित्र आत्माद्वारा फेरि नयाँ गरी जन्मेर नयाँ आत्मिकी स्वभाव पाएपछि मात्र हामी साँचो नम्रता पाउन सक्छौँ। गलाती 5 अध्यायको 23 पदलाई पढ्दै छोरी,
गलाती 5 अध्याय।
अलिक ठुलो स्वरमा पढ्दै। पवित्र आत्माद्वारा फेरि नयाँ गरी जन्मेर नयाँ आत्मिकी स्वभाव पाएपछि मात्र हामी साँचो नम्रता पाउन सक्छौँ।
गलाती 6 को।
गलाती 5 अध्यायको 23 पद।
नम्रता स्वयं हुन्छ। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
कुनै व्यवस्था छैन यस्ता कुराहरूको विरुद्धमा। के को विरुद्धमा?
यस्ता कुराहरूको विरुद्धमा।
नम्रताको विरुद्धमा हो। 5 अध्याय के अरे गलाती 6 5 अध्याय 23 होइन, कहाँ छ है? नम्रता स्वयं हुन्, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। प्रियहरू, अनि व्यवस्था चाहिँ एउटा परमेश्वरको अनि अहेब्य परमेश्वरले अनि मोशाद्वारा दिनुभएको जुन व्यवस्था थियो, जुन व्यवस्था चाहिँ इजरायलीहरू यहुदीहरूलाई दिएको व्यवस्था थियो, जुन व्यवस्थामा चाहिँ 600 भन्दा बढी चाहिँ विधानहरू चाहिँ त्यहाँ चाहिँ लेखिएका थिए। अनि त्यही व्यवस्थालाई चाहिँ जोडेर चाहिँ व्यवस्था भनेको। अनि व्यवस्थाको मुख्य अर्थ यो पनि हो कि व्यवस्था चाहिँ एउटा 10 आज्ञा पनि हो। अनि व्यवस्था मोशाद्वारा दिए, परमेश्वरले जुन चट्टानद्वारा लेखेर दिनुभएको व्यवस्था अनि 10 आज्ञा पनि हो, 10 आज्ञा व्यवस्था। अनि यो व्यवस्थाले चाहिँ अनि ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई चाहिँ के गर्दैन अरे? के छैन भन्ने थियो 23 पद फेरि पढ त।
नम्रता स्वयं हुन्छ। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
यस्ता कुराहरूको हाम्रो येशू ख्रीष्टको शिक्षामा, येशू ख्रीष्टको प्रेममा आइसकेपछि, येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि चाहिँ व्यवस्थाको उसले चाहिँ केही पनि गर्न सक्दैन भन्ने कुराहरूको बारेमा येशू ख्रीष्टले भन्नुभएको छ। प्रियहरू, हामीले पवित्र आत्मा फेरि नयाँ गरी जन्मेर नयाँ आत्मिक स्वभाव पाएपछि मात्र हामी साँचो नम्रता पाउन सक्छौँ। यूहन्ना 3 अध्यायको 3 देखि 5 पदमा प्रियहरू, हाम्रो जीवनमा धेरै कुराको कमीहरू हुनसक्छ, हाम्रो जीवनमा धेरै कुराको अभावहरू हुनसक्छ।
येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखबाट दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
आमेन।
आमेन।
पानी र आत्माबाट नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुराहरू चाहिँ वचनहरू छ। अनि पानीबाट जन्मिनु भनेको चाहिँ बप्तिस्माको चिन्ह हो। अनि बप्तिस्मा लिएर पश्चातापको बप्तिस्मा जब हामीले पानीद्वारा अनि पश्चातापको बप्तिस्मा लिन्छौँ अनि हाम्रो पापी स्वभावलाई चाहिँ हामी प्रायश्चित गरेर जब येशूको चरणमा जान्छौँ, उहाँको क्रुससँगै उहाँको क्रुसको फेदमा हामी जान्छौँ। जसरी येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि बलिदान हुनुभएको छ, त्यसै गरी हामी पनि आफ्ना सबै पापी स्वभावलाई चाहिँ बप्तिस्माद्वारा, पानीद्वारा हाम्रो पापी स्वभावहरूलाई चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर हामी जब मर्छौँ, हाम्रो पापी स्वभावहरू मर्छ अनि आत्मामा हामी जन्मिन जरुरी छ। अनि आत्मामा जन्मिनु भनेको चाहिँ हामीले गर्ने कुराहरू सबैलाई त्यागेर नयाँ भएर जन्मिनु आत्मामा, यी कुराहरू चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ है। अनि कोही मानिसहरूको विचार छ कि नम्रता चाहिँ निर्बलता जस्तो हो, तर यो विचार सत्य होइन। साँचो नम्रता भएको मानिस प्रभुमा आत्मिक रीतिले बलवान हुन्छ। आमेन। नम्र हुनलाई मानिसले के गर्नुपर्छ? पहिले आत्मामा दीन हुनुपर्छ। हालेलुया। त्यसपछि त्यसले आफ्नो योग्यता र पापको बारेमा शोक गर्नुपर्छ। हालेलुया। त्यसपछि त्यसले येशूमा भरोसा राख्नुपर्छ र उहाँमा विश्वास गर्नुपर्छ। यति गरेपछि पवित्र आत्मा त्यस मानिसमा पस्नुहुनेछ र त्यसलाई नयाँ जीवन दिनुहुनेछ। हालेलुया, हालेलुया। कोरिन्थी 5 अध्यायको 17 पदमा त्यहाँनिर लेखेको छ। हाम्रो छोरीले तपाईँ र हामीहरू बिचमा चाहिँ वचन पढेर सुनाउँछ। कोरिन्थी 5 अध्यायको 17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। प्रियहरू, पापी स्वभावहरू पहिला हामीले जुन कुराहरू गर्थ्यौँ, जुन कुराहरू हामी चाहिँ संसारमा हुँदाखेरि गरिरहेको थियौँ, संसारका सबै कुराहरूलाई चाहिँ हामीले चलाउँथ्यौँ, खान्थ्यौँ, पिउँथ्यौँ, यी सबै कुराहरू चाहिँ पर्दछ। तर त्यो कुरालाई त्यागेर हामीले पापी स्वभावहरूलाई चाहिँ मारेर नयाँ गरी जन्मिनु हो।
बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ।
5:17,
5:17।
पहिलो कोरिन्थी 5:17।
पहिलो कोरिन्थी 5:17। होइन,
तिमीले त अर्कै बाइबल पढ्यौ त, यो के पढ्यो? 5:17 भनेको यो 5 हो, 5:17 पढ न, 17
17।
पढ। पहिलो कोरिन्थी 5, दोस्रो कोरिन्थी 5:17 पढ त। यहाँनिर अलिकति मिस्टेक भएछ प्रियहरू हो। अनि साँच्चै नै जब हामी नयाँ गरी जन्मिँदैनौँ तब चाहिँ हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
यदि तपाईँ र म ख्रीष्टमा छौँ भने, येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ भने, ग्रहण गरेका छौँ भने, तपाईँको पापी स्वभावहरू, पापी मन विचारहरू, पापी सोच विचारहरू फेरि फेरि पनि आइरहन्छ। अनि फेरि फेरि पनि तपाईँलाई त्यो पापी स्वभावले चलाइरहन्छ भने चाहिँ हाम्रो पापी स्वभाव चाहिँ येशू ख्रीष्टको क्रुसको फेदमा हामीले त्यो पापलाई चाहिँ पखालिएका छैनौँ। प्रियहरू, यदि हाम्रो पापी स्वभावहरू, पापी विचारहरू, पापी सोच विचारहरू, व्यभिचारका कुराहरू अनि विभिन्न सोच विचारहरू, नराम्रो कुराहरू हामी गर्छौँ, निन्दा गर्छौँ, एकअर्काको कुरा काट्छौँ, हाम्रो जीवनमा पापी अभिलाषा, शरीरका अभिलाषाका कुराहरू छ भने चाहिँ हामी नयाँ गरी जन्मेको हुँदैनौँ। नयाँ गरी पावलले यहाँ भनेको कुराहरूलाई प्रियहरू बुझ्न पनि जरुरी छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
पुरानो बिति गएको छ, नयाँ आएको छ।
अब तपाईँको नयाँ स्वभाव तपाईँ आफैले प्राप्त गर्न सक्नुहुन्न। तपाईँले जब प्रार्थना गर्नुहुन्छ अनि आफ्नो जीवन येशूको मन अनुसारको आत्मामा नम्र भएर तपाईँ जिउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने चाहिँ अवश्य नै तपाईँ र म चाहिँ फेरि नम्र भएर चाहिँ नयाँ सृष्टि भएर चाहिँ ख्रीष्टमा हामी, ख्रीष्टको राज्यमा हामी बस्नेछौँ। हालेलुया। नम्रता 5 चिन्हहरू। प्रियहरू, नम्रताको चाहिँ के छ त? नम्रताका 5 चिन्हहरू छन्। पहिलो, नम्रता मानिसले आफ्नो अधिकार, आफ्नो हक, आफ्नो फाइदा खोज्दैन, एउटा। दोस्रो, अर्काले त्यसलाई दुःख दिए तापनि नम्र मानिसले दुःख मान्दैन। नम्र मानिसले आफ्नो इज्जतको बारेमा वास्ता गर्दैन। त्यसले आफ्नो बचाउ केही गर्न खोज्दैन। त्यसले कुनै बहाना गर्न वा आफ्ना पाप र गल्ती लुकाउन कोसिस गर्दैन। तेस्रो, नम्र मानिसले कहिल्यै बदला लिन खोज्दैन। रोमी 12 अध्यायको 19 पदमा छोरी पढेर सुनाइदियो त। अनि यहाँनिर पावलले रोमी 12 अध्यायको 19 पदमा के भन्दछन्, यो कुरालाई हामी हेरेर अझ हामी चाहिँ के त नम्र जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा हामी बुझ्नेछौँ।
12 अध्यायको 19 पद म पढेर सुनाइदिन्छु। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
आमेन। बदला लिने कामहरू प्रभु, हामी हाम्रो जीवन नयाँ, अनि हामी हाम्रो जीवन चाहिँ, हाम्रो शरीर चाहिँ हाम्रो आत्माले, परमेश्वरको आत्माले चलाएको व्यक्ति छौँ भने हामीले बदला लिन खोज्नुहुन्न। तपाईँ र मेरो जीवनमा कति बदलाको कुराहरू आउला, निन्दाको कुराहरू आउला, अनि बदला लिने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। हालेलुया।
आमेन।
अनि जब कुनै मानिसले परमेश्वरको लागि सबै थोक छोड्छ तब त्यसले के पाउँछ? सम्पूर्ण पृथ्वी पाउँछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। पावलको भनाइको अर्थ यही नै थियो जब तिनले लेखे, अफसोस तापनि सधैँ आनन्दित है। प्रियहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ, आज हामी परमेश्वरको वचनबाट सिक्दैछौँ। अनि येशू ख्रीष्टको मुख्य शिक्षा अनि डाँडाको उपदेशमा मत्ती 5 अध्यायमा येशूले चेलाहरू साथै त्यहाँका मानिसहरूलाई भन्नुभएको वचन चाहिँ आज तपाईँ र मेरो लागि पनि हो। उहाँको उद्देश्य चाहिँ यही हो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
पृथ्वीको अधिकार पाउनेछन्।
प्रियहरू, अनि हामीले पृथ्वीको अधिकार होइन तर स्वर्गको अधिकार पाउनेछौँ। आमेन। स्वर्गको अधिकार पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त प्रियहरू? अनि नम्रताको बारेमा 5वटा कुराहरूको बारेमा मैले तपाईँहरूलाई भनिसकेँ है। वास्तवमा गर्दैन। अनि यो कुराहरू चाहिँ हामीले रोमी 12 अध्यायको 19 पदलाई पढ्यौँ है। 1 पत्रुस 2 को 19 र 19देखि 23सम्म नै हामी यहाँ पढ्नेछौँ है त। यहाँनिर पनि पावलले चाहिँ अथवा पत्रुसले के भनेका छन् पढ त,
1 पत्रुस 2 को
19देखि 23सम्म।
परमेश्वरलाई सम्झेर कुनै कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिनीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नुपर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ।
आमेन।
आमेन।
धैर्यसँग हामीले परमेश्वरको कामहरू गर्दाखेरि, प्रचार गर्दाखेरि अझ हाम्रो जीवनमा जुनै पनि कुराहरूको समस्या दुःख आइपर्छ भने पनि हामीले नम्र हृदयलाई चाहिँ लिनुपर्छ। हाम्रो नम्र हृदय हुनु जरुरी छ। यो चाहिँ परमेश्वरको इच्छा है, येशू ख्रीष्टको इच्छा। त्यसकारण चाहिँ येशूले यही भन्नुहुन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अनि पत्रुसले यो कुराहरू भनेका छन्। 2 पत्रुस 2:19 र 20 23मा हामीले पढिसक्यौँ होइन, होइन त? चौथो नम्र मानिस सधैँ सिक्न राजी हुन्छ। अनि पाँचौँ नम्र मानिसले अरूहरूको इच्छाभन्दा आफ्नो इच्छा माथि राख्दैन, जसले आफ्नो इच्छा सधैँ पुरा गर्न खोज्दैन। नम्र मानिसले आफैलाई परमेश्वरका र अरू मानिसहरूको अधीनमा राख्छ। एफिसी 5:29 पद। हामी एफिसी 5 अध्यायको 29 पदलाई पनि, एफिसी 5 अध्यायको 31 के अरे 21 पद है, 21 पदलाई पढेर सुनाउँ त अलिक ठुलो स्वरमा।
21 पद। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
आमेन।
आमेन।
केमा रहेछ?
ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
त्यसले आफूसँग भएको सबै थोक र आफ्नो ज्यान पनि परमेश्वरमा अर्पण गर्छ। आफ्नो लागि त्यसले केही बाँकी राख्दैन। अनि जब कुनै मानिसले परमेश्वरको लागि सबै थोक छोड्छ तब त्यसले के पाउँछ? सम्पूर्ण पृथ्वी पाउँछ। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। पावलको भनाइको अर्थ यही नै थियो जब तिनले लेखे, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक पाएका। 2 कोरिन्थी 6:10 पदमा पढिदिनु छोरी।
2 कोरिन्थी
6:10 पद पावलले यो कुराहरू भन्दैछन्। हामीले यो कुराहरूलाई चाहिँ सुनेर अनि त्यो अनुसारको जीवन जिउनु चाहिँ जरुरी छ। प्रियहरू, आज मैले
6:10 पद।
हजुर ठुलो स्वरमा पढ्नु।
अफसोसी तापनि सबै आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका।
आमेन।
आमेन।
नम्रको पाँचौँ नम्र तुल्याउने नम्र भएको मानिस चाहिँ पाँचवटा गुणले भरिएको हुन्छ है। केही नभए तापनि, गरिब भए तापनि, अनि सबै कुरामा सबै कुरामा चाहिँ कमजोर भए तापनि सबै कुरा प्रशस्त भएको जस्तो है। अनि यो कुरा चाहिँ ख्रिस्टमा हुन जरुरी छ। यदि हामी परमेश्वरका छोराछोरी हौँ भने हामी उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी ख्रिस्टसँग साझे उत्तराधिकारी हौँ। रोमी 8:17 पदमा पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? छोरीले पढेर सुनाउने हामीलाई।
रोमी 8:17 पद।
हामी कुन पृथ्वीको अधिकार पाउनेछौँ? परमेश्वरको राज्य भएको नयाँ पृथ्वी। भेटेनौ? ल पढ्दै 8:5 17
रोमी 8:17। भेटाएँ मैले।
पढ्थ्यो ठुलो स्वरमा आवाज निकालेर।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझो उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन।
आमेन।
हामीले यो कुराहरू परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वरको इच्छा चाहिँ के हो त? हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हुन जरुरी छ। प्रियहरू, हामी एक दिन शनिबार चर्चमा जान्छौँ अनि आराधना गर्छौँ भने त्यतिले मात्रै पुग्दैन। नम्र मानिस चाहिँ जहाँ गए तापनि ऊ नम्रै हुन सक्छ। नम्र मानिस चाहिँ जता गए तापनि सधैँ नम्र हुन सक्छ, सधैँ आनन्दित रहन सक्छ। त्यसैले त धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर येशूले भन्नुभएको। प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ है। प्रकाश 21:1-4 पदमा पढौँ त। यो पृथ्वी र यसमा भएका परमेश्वरको इच्छा विरोध गर्ने सबै घमण्डी मानिसहरू बिते जानेछन्। प्रकाश 21 अध्यायको 1-4 सम्म। प्रकाश भनेको अन्तिम पुस्तक हो तल।
एक अध्यायको
21 अध्यायको 1-4 पदसम्म।
नयाँ यरूशलेम। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन।
छँदै थिएन।
छँदै छैन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारेर राखेकी, अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भनेको एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
4 पदसम्म।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
आमेन। पहिलेका कुराहरू बितिसकेका छन्। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यहाँनिर यूहन्नाले नयाँ आकाश र नयाँ स्वर्गको बारेमा चाहिँ व्याख्या गर्दछन्। प्रियहरू, हाम्रो अधिकार चाहिँ अनि यो के त यो संसारको मात्रै नभएर नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ स्वर्ग जो चाहिँ यहाँनिर यूहन्नाले देख्दैछन्। हामीले ती कुराहरू पढ्दै थियौँ भर्खरै। प्रकाश 21 अध्यायको 1-4 पदसम्म यो पृथ्वी र यसमा भएका परमेश्वरको इच्छा विरोध गर्ने सबै घमण्डी मानिसहरू बिते जानेछन्। हालेलुया। 1 यूहन्ना 2:17 स्वर्गको राज्यमा भएको नयाँ पृथ्वीको अधिकार पाउनलाई खालि नम्र हुनेहरू मात्र बाँकी हुनेछन्। आमेन। नम्र प्रियहरू, नम्र हो, नम्रको बारेमा हामीले आज यो कुराहरू सिक्दैछौँ। अनि 1 यूहन्ना 2:17 पद, स्वर्गको 1 यूहन्ना 2 अध्यायको 17 पद पढ्दा त
1 यूहन्ना 2:17 पद।
आयो आयो ल 2:17 पद।
आयो। 1 यूहन्ना 2:17 पद।
ठुलो स्वरमा पढ्दा।
संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
आमेन। सधैँको निम्ति रहन्छ, अनन्त अनन्तसम्म रहन्छ। यसकारण येशूले भन्नुभएको त्यो मत्ती 5 अध्यायमा भन्नुभएको कुराहरू चाहिँ यही थियो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रियहरू, पृथ्वीको अधिकार नभइकन हाम्रो अधिकार चाहिँ के रहेछ त? हामी कहाँ जाने मानिसहरू रहेछौँ त? परमेश्वरको स्वर्गमा, जुन चाहिँ येशू ख्रीष्टले हामीलाई लिएर जानुहुनेछ जब उहाँको दोस्रो आगमन हुनेछ। अनि नम्रहरूलाई चाहिँ हामी के त, हामी नम्र मानिसहरू चाहिँ स्वर्गमा जानेछौँ। प्रियहरू, 1 यूहन्ना 2:17 पदको स्वर्ग, यो कुरा हामीले पढ्यौँ भर्खरै। स्वर्गको राज्यमा भएको नयाँ पृथ्वीको अधिकार पाउनलाई खालि नम्र हुनेहरू मात्र बाँकी हुनेछन्, अरू चाहिँ सबै बिति जानेछ भन्ने कुराहरू अरू सबै भजन सङ्ग्रह 37 अध्यायलाई हेरौँ त। भजन सङ्ग्रह 37 अध्यायमा के लेखेको रहेछ त?
भजन सङ्ग्रह।
भजन सङ्ग्रह 37, 3 7 37 को 37 अध्यायको 10 पद 11, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया।
आमेन।
भजन सङ्ग्रह 37 अध्यायको 10 पद 11 पद पढ्दै त अनि अलिक ठुलो स्वरमा।
अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्।
आमेन।
आमेन।
दुष्टहरू अलि बेरपछि रहने छैनन्, साँच्चै नै शान्ति भोग अनि परमेश्वरको राज्यमा अधिकार गर्नलाई त्यहाँ गएर बस्न चाहिँ तपाईँ र म चाहिँ परमेश्वरले येशूको दोस्रो आगमनसँगै हामी उहाँसँगै स्वर्ग राज्यमा अधिकार गर्न जानेछौँ प्रियहरू, अनि अधिकार पाउनेछौँ हामीले। अब अन्तिम हामी वचनको अन्तिम भागमा आएका छौँ। मत्ती 23 अध्यायको 12 पदलाई पढेर हामी आजको वचनलाई, परमेश्वरको वचनलाई यहीँ हामी राख्नेछौँ प्रियहरू। आजको वचनको शीर्षक चाहिँ यही थियो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको।
मत्ती 23 अध्यायको 12 पदलाई मैले सुनाइदिन्छु पढेर। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
आमेन।
आमेन।
अनि नम्र मानिस चाहिँ त्यही हो जो चाहिँ होचिने कुराहरूमा मन लगाउँछ प्रियहरू, होचिन खोज्छ जो चाहिँ। अनि नम्र मानिसको स्वभावहरू चाहिँ हामीले उसको जीवन हेरेर पत्ता लगाउन सक्छौँ। अनि येशू ख्रीष्टले त्यो समयमा भन्नुभएको वचनहरू यही थियो, स्वर्ग राज्यमा जाने मानिसहरू चाहिँ यहाँ कतिजना छन्। अनि येशू ख्रीष्ट चाहिँ डाँडामा उक्लिनु भयो अनि त्यहाँ गएर चाहिँ आफ्नो मुखबाट निस्केको वचन चाहिँ परमेश्वरले येशूले बाँड्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। ओ हालेलुया। येशू ख्रीष्टले चाहिँ स्वर्ग राज्यको रहस्यको कुराहरू चाहिँ पृथ्वीको दृष्टान्तमा भन्नुभयो। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा हामी कतिको नम्र जीवन हामीले जिएका छौँ? के हामी चर्च जाँदाखेरि मात्रै मण्डली जाँदाखेरि मात्रै हामी नम्र बन्छौँ। यदि हामी मण्डली जाँदाखेरि मात्रै नम्र बन्छौँ अनि सङ्गति जाँदाखेरि मात्रै नम्र बन्छौँ भने बाँकी अरू जीवन चाहिँ हाम्रो त्यत्तिकै त्यो नष्ट भइरहेको कुरो नष्ट भएर जानेछ। प्रियहरू, येशू ख्रीष्टले यही कुराहरू भन्नुभयो, भजन लेखकले पनि यही कुरा भनेको छ। अन्तिम समयमा चाहिँ दुष्टहरू रहने छैनन् अनि मात्र नम्रहरू मात्रै स्वर्ग राज्यमा जानेछन् भन्ने कुराहरूको विषयमा हामीले आज सुनेका छौँ। परमेश्वरको वचनबाट हामी सधैँ नम्र बन्नु जरुरी छ प्रियहरू, एक दिन मात्रै होइन। अनि परमेश्वरको राज्यमा जानको लागि चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने जीवन, आशिषमय जीवन हुनु जरुरी छ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हालेलुया। धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। प्रियहरू, साँच्चै नै यो गर्नको लागि हाम्रो हृदयबाट नै हामीले परमेश्वरलाई साँचो विश्वास गर्न जरुरी छ। रोमी 10 अध्यायको 10 पदमा पावलले बडा मजाले यो कुराहरू भनेको छ प्रियहरू, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रियहरू, उद्धार तपाईँ र म चाहिँ उद्धार पाइसकेका मानिसहरू हौँ। त्यसकारण हाम्रो जीवन चाहिँ नम्र स्वभावको जीवन हामीले जिउनु जरुरी छ। येशूलाई मनपर्ने जीवन हामीले जियौँ भने तपाईँ र मेरो जीवनबाट अनि संसारका धेरै मानिसहरू चाहिँ परमेश्वरको राज्यमा आउनेछन्। आज संसारमा कति मानिसहरू परमेश्वरलाई चिन्दैनन् अनि परमेश्वरको नजिक आउँदैनन् अनि मानिसको जीवनलाई अनि अब तपाईँ र मैले भएर चाहिँ नम्र भएर चाहिँ मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि हामी अघि बढ्नुपर्छ। प्रियहरू, आजको वचनको शीर्षक यही थियो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रियहरू, तपाईँले बुझ्नुभयो, पृथ्वीको अधिकार होइन प्रियहरू, तर स्वर्गको अधिकार हामीले पाउनेछौँ। अनि स्वर्गको अधिकार पाउनको लागि तपाईँ र म स्वर्गीय आशिषले परिपूर्ण हुन जरुरी छ अनि परमेश्वरको काम गर्न जरुरी छ। तपाईँको वरिपरि रहेका छिमेकीहरूलाई मण्डली जानको लागि उत्साह दिने कामहरू गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। अनि आज यो मेरो छोरीलाई हेर्नुहोस्, यो मेरो छोरी अनि मेरो अर्को एउटा छोरा पनि छ। अनि यो अहिलेदेखि नै यो छोरी चाहिँ परमेश्वरको राज्यमा ऊ चाहिँ तयारी हुँदैछ, अब यो हुर्किँदैछ, बढ्दैछ। अनि यसको नाम हो एस्तर। अनि यसले आज तपाईँहरूको बिचमा परमेश्वरको वचन पढेर सुनाएको छ। प्रियहरू, आउने दिनहरूमा यो पनि प्रचारक बन्नेछ। के तपाईँ पनि प्रचार गर्न तयारी हुनुहुन्छ? परमेश्वरको राज्यमा जानको लागि आफू मात्रै गएर हुँदैन प्रियहरू, हामीले अरूलाई पनि लिएर जानु जरुरी छ। हालेलुया। आज परमेश्वरको वचनबाट हामीले धेरै कुराहरू सिकेका छौँ। ल भन छोरी, हामीले आज के सिक्यौँ?
धेरै कुराहरू नम्रको बारेमा।
हामी नम्रको बारेमा बाइबलले भन्दछ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। पहिला हाम्रो जीवन चाहिँ येशूले भन्नुभएको जस्तो नम्र जीवन हाम्रो हुन जरुरी छ अनि फलले भरिन जरुरी छ प्रियहरू। अनि हाम्रो जीवनबाट चाहिँ अरूले पनि फल टिपेर खान पाओस्। परमेश्वरको वचन सुनाइमा तपाईँहरूलाई प्रशस्त आशिष मिलेको होस्। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद छ आजको यस वचनको लागि। साँच्चै नै तपाईँले जुन वचन हामीलाई दिनुभयो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रभु, अधिकार पाउने कुराहरू प्रभु अनि पृथ्वीको होइन रहेछ प्रभु, तर स्वर्गमा पाउने अधिकार चाहिँ हाम्रो रहेछ। अनि हाम्रो अधिकार चाहिँ पृथ्वीमा होइन, हाम्रो नागरिकता चाहिँ पृथ्वीको लागि मात्रै होइन, तर स्वर्गमा नागरिकता तपाईँले हाम्रो लागि बनाइदिनु भएको रहेछ। अनि हाम्रो नम्रता चाहिँ स्वयं स्वर्ग जानको लागि रहेछ अनि मानिसहरूलाई स्वर्ग लिएर जानको लागि रहेछ। प्रभु, तपाईँले वचन दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। यो वचन सुनेर धेरैभन्दा धेरै मानिसहरूले आशिष पाएर तपाईँको राज्यमा मानिसहरूलाई सुसमाचार सुनाउन सकोस् र जीवन परिवर्तन गर्न सकेकोस्। धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन। जय मसीह।